दर्शकवृन्द, प्रदेश नम्बर 2 मा यति बेला निर्वाचनको माहौल तातिएको छ र निर्वाचन निकटमा भइसकेपछि मत हाल्नका लागि मतदाताहरू उत्साहित रूपमा छन् र यहाँ दलीय गतिविधि पनि तीव्र रूपमा बढिरहेको छ। खास गरी विभिन्न दलका नेताहरू जो उम्मेद्वारका रूपमा छन् उनीहरू स्थानीय मतदातालाई रिझाउने विभिन्न प्रयत्नमा छन्, उनीहरू घरदैलो अभियानमा छन्, विभिन्न कार्यक्रमहरू गरिरहेका छन् भने विभिन्न क्षेत्रमा तयारी कार्य प्रबन्धका विषयमा पनि यति बेला जोडतोडका साथ सबै लागिरहेको अवस्था छ। यति बेला हामी बाराको कलैयामा छौँ। यो भरत चोकको पछाडिको दृश्य यो आन्दोलनका रूपमा पनि चिनिएको क्षेत्र हो। यहाँ केही आन्दोलन भइहाले यसले एउटा चाहिँ आफ्नो विशिष्ट पहिचान कायम गर्ने गर्दछ र हामी यहीँ भइरहँदा मतदाताहरू के भन्छन्, यहाँका मत हाल्नेहरू के भन्छन्, हामी त्यसबारेमा कुराकानी गर्न चाहन्छौँ। खास गरी सामान्य वर्गका मानिसहरू कसरी लिइरहेका छन् यी विषयमा कुराकानी गर्नेछौँ। पहिचानको विषय छ, प्रतिनिधित्वको विषय छ, यसलाई कसरी जोड्ने भन्ने मुद्दा ज्वलन्त भइरहँदा यहाँ सामान्य मजदुरी गर्नेहरू पनि हुनुहुन्छ र अरू पेसामा संलग्नहरू पनि हुनुहुन्छ, जसले अबको मताधिकारलाई कसरी प्रयोग गर्ने र लामो समयको अन्यलताका बीचमा निर्वाचन भइरहँदा यो निर्वाचनको माहौललाई कसरी छोप्ने भन्नेका बीचमा उहाँहरू हुनुहुन्छ। हामी यी सबै विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र यति बेला यहाँ सामान्य मजदुरी गरेर बसिराख्नुभएका यसरी खेलागाडामा आफ्नो रोजीरोटी चलाउने स्थानीयहरू पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम?
रुदल महतो।
अनि तपाईँहरू यहाँ यसरी चाहिँ मजदुरी गर्नुहुन्छ होइन, यसपटक भोट हाल्ने होला नि है?
भोट हाल्छ।
भोट हाल्नुहुन्छ। कस्तो नेता छान्ने योजनामा हुनुहुन्छ यसपटक, कस्तो नेतालाई चाहिँ भोट हाल्ने?
बढ़िया नेता चाहिए, देश के विकास करो, चलाओ, सब कुछ करो, ऐसे करेगा।
अनि तपाईँको पक्षमा पनि केही गरिदिनु पर्यो, त्यस्तो खालको नेता चाहियो।
हाँ, सहयोग करने पर्यो हमको।
यहाँ नेताहरू धेरै आएको होलान्, भोट मागेका होलान् होइन, हामीले यसो गर्छौँ उसो गर्छौँ भनेका होलान्। तपाईँलाई लाग्छ त्यस्तो गर्छन् नेताहरूले? यसभन्दा अगाडि पनि त भोट हाल्नु भयो होला, गरे नेताहरूले काम त्यस्तो
गर्छु मैं काम
गर्छु भनेको छ, विश्वास लागेको छ,
विश्वास लागेको छ,
गर्छ भन्ने लागेको छ। यसभन्दा अगाडि तपाईँले भोट हालिसकेपछि कम्तीमा केही त भयो होला नि तपाईँको ठाउँमा, के भयो कि भएन?
यहाँ त बहुत भयङ्कर भयो सकियो, सब कुछ भयो। ठेलामा मजदुरी गर्छु, खान्छु, बालबच्चाको जीवन, दोस्रो कोनो काम नकरे।
अब भोट हालेपछि तपाईँले मजदुरी गरिराख्नु भएको छ, केही परिवर्तन होला तपाईँको जीवनमा, के हुन्छ भन्ने लागेको छ?
मेरो जीवनमा कुछ छैन, पाँके बालबच्चाके अस्ति से खियाउँदैन ठेला से पाखे।
भनेको बालबच्चाको जीवनमा परिवर्तन भइदियोस् भन्ने चाहना छ।
हाँ।
नेताहरूलाई के भन्नुहुन्छ? अब उहाँहरू चुनावी कार्यक्रम लिएर तपाईँको घर दैलोमा मलाई भोट हाल्नुहोस् भनेर आउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
कति कहियो, कतलन से ह्याङ ह्याङ करम सन, सहयोग करम सन, सब कुछ करम सन, तहनी के मतदान कर लगी।
भनेको यसपटक भोट हाल्न पाएकोमा खुसी चाहिँ लागेको छ है?
हाँ, खुसी लाग्यो।
हस्, धन्यवाद। अब लामो समय चाहिँ आन्दोलन भयो यहाँ होइन, अब तेस्रो चरणसम्म चाहिँ यो स्थिति गयो होइन, कतिको खुसी लागिरहेछ?
खुसी त के लाग्छ हजुर, खुसी त लाग्दैन कसैलाई पनि, भन्न त सबैले भन्छन् तर गर्ने कोही छैन।
भनेको उहाँहरू चाहिँ चुनावका बेलामा आएर यसो गर्छौँ उसो गर्छौँ भनेर आश्वासन चाहिँ दिनुहुन्छ तर गर्नु चाहिँ हुन्न। अब यसपटक चाहिँ गर्छ भन्ने आशा लागेको छ त?
अब विश्वास त छ तर गर्छ कि गर्दैन त्यो गारन्टी छैन।
तपाईँहरूको योजना के छ होइन? यसभन्दा अगाडि पनि भोट नहालेको होइन, भोट हाल्नुभयो होला।
भोट त हालेको हजुर, तर हामीलाई कस्तो छ भने भन्ने त सबैले भन्छन् तर गर्ने कोही आउँदैन,
कुरा मात्रै गर्छ,
बस त्यति मात्रै हो। अब हाम्रो त जुन छ रोजीरोटी यही हो, हामी गर्ने पनि यही हो, यसैले सबै गर्ने हो। अब भन्न त सबैले भन्छ तर गर्न आउँदैन, कोही पनि आउँदैन।
बिहान साँझ रोजीरोटी गरेर कति कमाउनुहुन्छ?
त्यस्तो त गारन्टी हुँदैन, कहिले 200 हुन्छ, कहिले 400 हुन्छ, कहिले 500 हुन्छ। त्यो जस्तो आफ्नो मार्केट चल्यो, व्यापार चल्यो, त्यही अनुसारले हाम्रो पनि रोजीरोटी चल्छ।
भनेको कहिले कमाइ पनि हुँदैन होला होइन? हो, यस्ता समस्याहरू छन्, यस्ता समस्याको बारेमा हेरिदिनु पर्छ हो।
कहिले हुँदैन। अब भन्न त भन्छ कि हो हामी त हेर्छौँ नि, अब जितेर गयो भने केही गर्दैन।
भनेको पहिलेदेखि नै उहाँहरू चाहिँ तपाईँहरूलाई आश्वासन दिने, यसो गर्छौँ भन्ने चुनावका बेलामा भन्ने काम चाहिँ नगर्ने खालको रोग छ होइन?
हजुर,
यसपटक चाहिँ के होला त, आशा छ?
अब आशा त के छ, जब सबै जनताको त्यही ऊ छ भने हाम्रो पनि त्यही विचार छ। अब गर्न त गरे भने सबैले गर्छ, नगरे भने कसैले पनि गर्दैन।
अब यो सँगसँगै अब यहाँ चाहिँ नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका राष्ट्रिय राजनीतिक दलहरू छन् होइन, मधेसका दलहरू पनि छन्, राजसभा छ, अरू दलहरू छन्। कस्तो दललाई चाहिँ तपाईँहरू चाहिँ विश्वास गर्नुहुन्छ? मधेस केन्द्रीय दलहरूले भनेका कुराहरू कतिको विश्वास योग्य लागिरहेछ अहिले, के छ?
अहिले कस्तो छ भने त हजुर अब विश्वास त दिलाइरहेछ।
अब विश्वासमा अब हामी पनि अल्झिरहेछौँ, भोलि गर्छ पर्सि गर्छ, गर्दा गर्दै त अहिलेसम्म त केही गरेका छैन। अब हामी पनि त्यसै पछाडि अब दौडिरहेछौँ।
अब यो मधेस केन्द्रित दलहरूले विरोध गरे होइन, तेस्रो चरणसम्म निर्वाचनको समय लम्बियो। अब के लाग्छ उहाँहरूले चाहिँ निर्वाचनमा आइसकेपछि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्ने आशा सँगसँगै तपाईँहरूलाई त्यसमा भरोसा पनि बढेको हो?
अब भरोसा गरेर त हामीले पनि मतदान गर्छौँ, अब भरोसा पछि तोड्छ भनेर हामीलाई के विश्वास?
मधेस केन्द्रित दलहरूले खासमा के गर्नुपर्छ मधेसका लागि?
अब के गर्नुपर्छ, विकास गरोस्, गरिबलाई हेरोस्, त्यही त भन्नुपर्छ नि हजुर।
हस्, धन्यवाद। तपाईँको नाम?
हरिन्द्र पटेल।
अब हामीले यहाँ कुराकानी गरिरहँदा यी सबै अवस्थाहरू छन् होइन, जस्तो तपाईँहरू यसरी मजदुरी गर्नुहुन्छ होइन, बिहान साँझ चाहिँ छाक टार्नका लागि दिनभरिको कमाइमा निर्भर गर्छ होइन। यसपटक अब चुनाव हुँदैछ, नयाँ के होला तपाईँको ठाउँ?
नयाँ के भन्ने, अब कुनै पनि नेताले जितायो भने त्यो नेताहरूले कुरै सुन्दैन। एकचोटि त जिताएर हेरौँ, आजसम्म विकास पनि भएन। हामी यतिकै भुके मरिरहेछौँ। 6 महिनाको बन्दीमा त हामी झुन टुट्यौँ, कार्यालयको बन्द अहिलेसम्म सदैन। के गर्ने
भनेको मधेसको आन्दोलनले मधेसलाई मार्छ हो?
हजुर? नमारे भने हामी जस्तो मान्छे अब गाडी नचले भने हामीले काम पाउँदैन, माल आउँदैन बाहिरबाट, नआए भने हामीले झार्न पनि पाउँदैन। पाउँदैन भने हामी कहाँबाट खाने? अरूलाई कर्जा भने अरू कर्जावालाई त हामी छोड्दैनौँ, त्यो त झन् हामीलाई जान मार्छ। त्यही प्रब्लम भइसकेछ। अब कुनै नेतालाई जितायो भने कुनै नेतालाई विश्वासै हुँदैन। हाम्रो जनता जितवाएछ भनेर अलि हिँड्न गरिबलाई पनि अलि मद्दत गरौँ भनेर गर्दै गर्दैन।
भनेको भाषणहरू चाहिँ गफहरू चाहिँ चिल्लो गर्ने, मिठो गर्ने, तर काम चाहिँ नगर्ने होइन?
हजुर, काम चाहिँ हामी गर्दछौँ, तर चाहिँ हामीलाई नेताहरूले पनि काम गर्दैन।
तर नेताहरूले काम गरेन।
के गर्ने, हामी त दिन त विश्वासलाई सबैलाई भोट दिन्छौँ, तर चाहिँ नेताहरूले जान्दैन हामीलाई कुनै पनि जनता पनि बुझ्दैन।
भनेको अब नेताहरूले के गर्नु पर्थ्यो तपाईँको विचारमा चाहिँ? नेताहरूले के गर्थे तपाईँहरूलाई सजिलो हुन्थ्यो?
भन्ने यही हो नि त। हाम्रो गाउँमा पनि विकास गरिदिनु पर्यो, बाटो भाँचिसकेछ, बाटो बनाइदिनु पर्यो होइन। अनि त सरकारी स्कुलमा अलि राम्रो गरी पढाइदिनु पर्यो बालबच्चालाई पनि, अब त्यो पनि काम गर्दैन। हजुर, के भन्ने, हामी पनि त विपदमा छौँ।
अब जस्तो मूलधारका दलहरू छन्, नेपाली कङ्ग्रेस, एमाले, माओवादी छन्, राप्रपाहरू लगायत दलहरू छन्, त्यो सँगसँगै मधेसमै राजनीति गरिरहेका मधेस केन्द्रित दलहरू छन् होइन। मधेस केन्द्रित दलहरूले चाहिँ मधेसका बारेमा हामी बोल्छौँ, पहिचानका सवालमा होस् होइन, तपाईँहरूको अधिकारका सवालमा बोल्छौँ भनेर भन्नुभएको छ। तपाईँलाई लागेको छ उनीहरू बोलिरहेछन्?
हजुर, बोल्न त आशा चाहिँ लाउँछन् चाहिँ हामी जितेर गयो भने, कुर्सीमा बस्यो भने हामी विकास सिकास सबै गर्छौँ भनेर, तर चाहिँ केही आशा हुँदैन।
यत्रो लामो समय मधेसमा आन्दोलन पनि गरे, मधेस केन्द्रित दलहरूले खासमा के गर्नु पर्थ्यो?
हजुर, उहाँहरूले त 6 महिनाको पनि बन्दी परि गर्नुभयो, उहाँहरूलाई त केही बुझाएन, हामीलाई बुझायो, किनकि हामी त गाडी चलाएर खाने मान्छे। उहाँहरूले भन्नुभयो हक पाउँछ भनेर, हक पनि पाएन, केही पनि भएन। अब यो इलेक्सन आइसक्यो, अब यसमा आएर सधैँ राति दिन हजुर मलाई भोट दिनु, हजुर मलाई भोट दिनु, ल ठिक छ हामीले जिताएर गयो भने फेरि त भोलि पनि त्यही हाल हुन्छ।
भनेको त्यस्तो खालको नियति दोहोरिरहने भयो।
हजुर, ल हजुर।
हस्, धन्यवाद। हामीले यहाँ कुराकानी गरिरहँदा एउटा चाहिँ पीडा मधेसमा के छ भने कि मधेसको प्रतिनिधित्व पहिचानको विषयहरू जहिले पनि ओझेलमा पारिए। भनिएको छ कि मधेसबाट हामी धेरै कुरा गर्न सक्दछौँ, या मधेसमा राजनीति गर्ने दलहरू र अन्य दलहरू जो मूलधारमा छन् उनीहरूको विचार एउटै छ, एउटै मत छ कि मधेसको मागलाई हामी सम्बोधन गर्न तत्पर छौँ, त्यसमा हामी प्रतिबद्ध भएर लागेका छौँ। तर विचारहरू व्यक्त गरिरहँदा त्यो अवस्था भने अझै कायम हुन सकिरहेको छैन जहाँ मधेसमा मधेसीहरूले आफ्नो माग पूरा भएको देख्न सकियोस्, खास गरी दैनिक जीवनका समस्याहरू समाधान भइदियोस्। यस्ता विषयहरू बग्रेल्ती छन् जसलाई नेतृत्वले आँखा चिम्लिएर बिर्सिरहेको छ, जसकारण मधेसमा अहिले मलिलो माटो मात्र छैन, मनमा कहर छ कि कतै मधेसको माटो जसरी उर्वरता गुमाइरहेको छ त्यसै गरी मधेसको अधिकार पनि गुम्ने हो कि भन्ने खालको यी विविध चाहिँ दुविधाहरूको बीचमा यहाँका स्थानीय छन्। केही स्थानीयहरू पनि यहाँ मसँग हुनुहुन्छ जो यहाँ आएर चाहिँ मत हाल्नका लागि चाहिँ उहाँहरू आतुर छौँ भनेर भन्नुभएको छ। केही स्थानीय कुराकानी गर्न चाहन्छु, तपाईँसँग कुराकानी गरौँ। तपाईँको नाम?
मेरो नाम रामबाबु प्रसाद गुप्ता हो।
तपाईँ के गर्नुहुन्छ यहाँ?
म किराना पसल एउटा कलैयामा थापेर बसेको छु। बिजनेसको व्यापार हामी गर्छौँ।
ठिक छ, अब तेस्रो चरणमा चाहिँ निर्वाचन हुँदैछ होइन, अब निकटमै आइसक्यो, असोज 2 भनेको धेरै लामो समय छैन। के छ अब यसपटक चाहिँ कस्तो नेता छान्ने?
हाम्रो यो बारा जिल्लामा दाइ अब धेरै पार्टीहरू छन्। पार्टी भन्ने थुप्रै पार्टी छ, कोमा दिउँ कोमा नदिउँ। हाम्रो एउटा राम्रो व्यक्तिलाई चुनेर हामी संकल्प गरेर हामी देशको प्रगति, देशको विकास, देशको भविष्यको लागि हामी राम्रो नेता छानेर एउटा संकल्प गरेर यो देशको उन्नति विकासको लागि सडक बाटो, चाहे कुनै क्याम्पस होस्, नाला, बिजुली बत्ती राम्रोसँग बनोस्, राम्रोसँग प्रगतिको मार्गमा लिएर जाओस्।
भनेको यो सबै विकासका योजना ल्याउने नेतालाई छान्ने होइन? ठिक छ, ठिक छ।
नेतालाई, राम्रो नेतालाई छान्ने।
अब जस्तो मधेस केन्द्रीय दलहरू पनि छन् यहाँ, जो मधेसको विषयलाई लिएर राजनीति गरिरहेका छन्, उनीहरूलाई के छ तपाईँहरूको सुझाव, के गर्छन् उनीहरू?
हामी एउटा यो हजुरको च्यानलमा आएको बहुत धन राम्रो लाग्यो। किन दाइ, अब यो नेतालाई अब अहिले त हामी भन्न सक्दैनौँ दाइ कुन नेतालाई छान्ने कुन नेतालाई, आफ्नो मत हो। राम्रो व्यक्तिलाई, राम्रो विकास गर्ने व्यक्तिलाई हामी दिन्छौँ, तर भन्न सक्दैनौँ यो पार्टीलाई दिन्छौँ, यो पार्टीलाई दिन्छौँ। म यो पार्टीलाई कसैले पार्टीलाई म दिँदैनौ, तर आफ्नो मत छ, आफू विश्वास गरेर दिन्छौँ।
भनेको व्यक्ति जसले काम गर्न सक्छ त्यसलाई चुन।
जसले विश्वास गरेर व्यक्ति, राम्रो व्यक्तिलाई भोट दिनुहोस्। हजुरलाई म भन्दिनँ, सबै जनताहरूलाई भन्छु, राम्रो व्यक्तिलाई छानेर दिनुहोस् भोट।
ठिक छ। अब यो जस्तो मधेस केन्द्रीय दलहरू पनि छन्, मुख्य दलहरू पनि छन् जो चाहिँ सबैतिर चाहिँ आफ्नो संगठन विस्तार गरेका छन्, जस्तो नेपाली कंग्रेस, एमाले, माओवादीहरू छन् होइन? यी दलहरूले मधेसका लागि के गर्नु पर्थ्यो, तपाईँ के भन्नुहुन्छ?
म भन्न चाहन्छु मधेसहरूलाई सम्झेर बुझेर के दुख छ मधेसमा, के दुख छ, जसले शहीद भएछ त्यसलाई सबै लिएर हिँड्नुपर्छ, चाहे पहाडी होस्, चाहे मधेसी होस्, चाहे तराई होस्, चाहे मुस्लिम होस्, चाहे इस होस्, सबै लिएर हिँड्नुपर्छ हामी।
भनेको जसको चाहिँ अवस्था नाजुक छ, विकाससँग नजिक हुन चाहन्छन्, तिनीहरूलाई सम्बोधन गर्नु पर्यो।
हजुर,
वर्ग जातका विषयहरूलाई अहिले चाहिँ
सबै वर्गका सबै मिलेर हामी एक हो भएर यो हाम्रो यो तराईवासीको दुख दूर गर्ने नेतालाई हामी चुनेर भोट दिन्छौँ।
हस्, धन्यवाद।
ल धन्यवाद दाइ।
दर्शक यस्तो खालको चाहिँ अभिमतहरू आइरहेका छन् कि जनताबाट कसरी नेतालाई चाहिँ छान्ने र नेता कस्तो छान्ने भन्ने चाहिँ उहाँहरूका आफ्नै योजनाहरू छन्। खास गरी मधेसमा मधेसका मुद्दालाई सम्बोधन गरिएन भन्ने जुन खालको आक्रोश अभिव्यक्तिहरू यहाँका मधेसवादी दलहरूले दिइरहेका थिए, ती विषयहरू अब बिस्तारै सम्बोधनका क्रममा त छन् नै, भलै संविधानमा ती विषयहरू उल्लेख गरिएका छन्, तर त्यसलाई हुबहु अब व्यवहार त कार्यान्वयन कसरी गर्ने भन्ने मतहरू छन्, यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय होला। मसँग एकजना साइकलमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
होइन, उहाँसित कुरा गर्नु न, नगर्नु, उहाँसित गर्नु न।
तपाईँ नगर्ने त अलिकति मलाई भनिदिनु न, यसपटक भोट हाल्ने कि नहाल्ने?
भोट त हाल्ने।
भोट हाल्ने है। कस्तो नेता छान्ने?
अब राम्रो नेता छन्।
राम्रो नेता त्यस्तो भनेको जस्तो यहाँ विकासका अवधारणाहरू ल्याउने होला होइन, तपाईँका यहाँ बाटो सुधार्ने कुराहरू विषय होलान्, खानेपानीको विषय होलान् होइन?
यहाँ त सबै सुधार त यो पहिलादेखि नै भइरहेछ। यो हेर्नुभयो, यो भला चौकको चारैतिर हेर्नु न, यो विकास त सबै ठाउँमा भइरहेछ।
भनेको तपाईँलाई सन्तुष्ट हुने गरी विकास भइरहेछ त?
छैन, विकास भइरहेको छैन।
के गर्नु पर्थ्यो नेताहरूले?
नेताहरू के आफ्नो गोजीमा हाल्नु आफ्नो
आफ्नै भुँडीमा हाल्छ होइन?
त त्यही त हो।
यसपटक अब त्यही त तपाईँहरूले नेता त चिन्नु भएको छ नि, कुन नेताले के गरिरहेछ भन्ने त
मैले नेता चिनिरहेको छैन यो को को नेता हो। सबैजना नेतै छ बारा जिल्लामा,
छान्न मुस्किल भइरहेछ।
छान मुस्किल भइरहेछ।
अब ती नेताहरूले काम गर्छन् भन्ने लागेछ?
अब मलाई विश्वास छैन।
विश्वास छैन। किन विश्वास छैन?
अब जितेपछि अब के गर्छ अब उहाँहरूलाई थाहा होला।
थाहा भएन। भनेको उनीहरू गफ मात्रै गर्छ, काम गर्दैन भन्ने हो।
त्यही हो।
हस्, धन्यवाद। तपाईँसँग कुराकानी गरौँ न छोटोमा, कस्तो नेता छान्ने तपाईँहरू यसपटक?
ओ कस्तो नेता छान्ने भने अब विकास प्रेमी नेता छान्ने, पिछडिएका वर्गहरूलाई अगाडितिर बढाउने खालको नेता छान्ने, जहाँ विकासको कमी छ त्यहाँ ध्यान दिने खालको नेता छान्ने। एकचोटि जितेर गएपछि अब पछि आफ्नो क्षेत्रमा गएर के कस्तो चाहिँ दुःख छ जनताको त्यस्तो नेता छान्ने। अब भएकोले जुनसुकै ठाउँमा पनि आफ्नो बच्चालाई पढाउँछ, तर दिन दुखीका बच्चाहरूलाई आवश्यकता जहाँ आर्थिक अवस्था कमजोर छ त्यहाँ अब कसरी राम्रो पढाइ हुन्छ, कसरी चाहिँ बच्चाहरू सुध्रिन्छ, त्यस्तो विकास गर्ने
भनेको जनताको समस्यासँग जोडिएर आउने नेता छान्ने होइन, तपाईँहरूको मत त्यस्तो छ।
जनताको मर्मलाई आफ्नो मर्म बुझ्ने खालको नेता छान्ने।
ठिक छ, तपाईँले जुन कुरा उल्लेख गर्नुभयो अति राम्रो, तपाईँले उल्लेख गरिरहँदा नेताहरूले यसै गरी राम्रो काम गरिदेलान् आशा छ?
अब हेर्नुहोस्, भविष्यको त ग्यारेन्टी कहिले पनि हुँदैन, तैपनि
तर अब दलहरूको एउटा छ नि रवैया, हिजोदेखि भन्ने यसो गर्छु उसो गर्छु भने योजना चुनावको बेलामा राम्रा ल्याउने होइन, तर काम नगर्ने प्रवृत्ति छ रे, यसले के निकास पाउला?
होइन, अब भनेर गएपछि त काम गर्ने सिलसिलामा त कतिपय ठाउँमा काम भएको नै छ, एकदमै नभएको त छैन, तैपनि अब कुनै कुनै ठाउँमा अहिले नै कमी नै देखिएको छ।
भनेको दलहरू कुरा मात्रै गर्छन्, काम गर्न चुक्छन् हो?
होइन, दलहरू कुरा गर्छन् तर त्यसमा पनि काम पनि गर्छ, तर पूर्ण रूपले चाहे जति चाहिँ विकास भएको छैन।
किन यस्तो हुँदो रहेछ? जस्तो सबै कुरा तपाईँहरूले उहाँहरूलाई मत हालेर पठाइसकेपछि अधिकार सम्पन्न हुनुहुन्छ उहाँहरू, होइन? किन यस्तो चाहिँ यो खालको चाहिँ दृश्यहरू देखिँदो रहेछ?
अब मानिलिनुहोस् कि यहाँ अब नेतालाई हामी त जिताएर पठाउँछौँ होइन, अब बजेट सञ्चालन हुन्छ, अब त्यहाँ माथिबाट के निर्देशन लिएर आउँछ, उनीहरूबाट के निर्देशन उहाँहरूलाई दिएको हुन्छ, अब कुन ठाउँमा विकास कति गर्ने हो भने यदि व्हिप नै माथिबाट नै व्हिप गरेको भए बाध्यता रूपले नै त्यस्तो गरे होला।
अनि अब यहाँ दलहरू थुप्रै छन् है, मधेस केन्द्रीय दलहरू पनि विभाजन भए तापनि दलको संख्या थुप्रै छ। अरू नेपाली कङ्ग्रेस एमाले त पहिलेदेखि राजनीति गरिरहेको थिए, माओवादी पनि छ। अब नेताहरूले खासमा के गर्नु पर्थ्यो यी सबै नेताहरूले?
अब सबै नेताहरूले के गर्नुपर्छ, जनताको उन्नति हेर्नुपर्छ, देशको विकास गर्नुपर्छ, अब चाहिएको आवश्यकतालाई पुरा गर्नुपर्छ, बाटोघाटो, शिक्षा, स्वास्थ्य यसमा ध्यान दिनुपर्छ। कुनै कुनै यस्तो हस्पिटल छन् कि जहाँ सिटामोल पनि पाउँदैन अनि जनताहरू कराइरहेको रहन्छ, त्यहाँ ड्युटी समयमा ड्युटी पनि कर्मचारीहरू गर्दैन, त्यो समयमाथि विचार गर्नुपर्छ।
अब यसमा जस्तो मधेसकै विषयलाई लिएर मधेसको मुद्दालाई चाहिँ उठाएर राजनीति गरिरहेको मधेस केन्द्रीय दलहरू छन् नि, उनीहरू त यहाँको अवस्था सबै बुझेका छन्, यहाँको माटो बुझेका छन्, यहाँको परिवेश बुझेका छन्, तपाईँहरूको अवस्था बुझेका छन्। उनीहरूले चाहिँ के गर्नु पर्थ्यो, के गर्न सकेनन्?
अब मधेसका दलका नेताहरू चाहिँ आफ्नो सोच त बनाएकै छ कि म विकास गर्छु, तर अब के छ भने मधेसी दल हाम्रो 3-4 भागमा बाँडिया छ। अब जस्तै 10,000 भोट लाउनेले पराजित भएछ, 3,000 लाउनेले विजय गरेर गएको छ, तर त्यसमा के छ भने मत विभाजित छ, भोट दिने जनताहरूको त संख्या थुप्रै छ, विगत भन्दा पनि धेरै बढेकै छ, अनि सिटमा नपुगेर त्यहाँ बाहुल्यता नपुगेर चाहिँ यस्तो पिछडिएको छ।
अब होइन, जस्तो मधेस केन्द्रीय दलहरूले के गर्नु पर्थ्यो? यहाँ पहिचानको कुरा उठाए उनीहरूले, होइन, प्रतिनिधित्वको कुरा पनि उठाए, होइन, तर उनीहरूले संविधान संशोधनको विषय उठाए, त्यो संसदमा गयो, त्यो फेल पनि भयो, विफल भयो, होइन। यद्यपि त्यो मुद्दा त अगाडि बढिरहेछ। मधेस केन्द्रीय दलहरू चुनावमा हामी जाँदैनौँ, भाग लिँदैनौँ, हाम्रो माग सम्बोधन भएन भने यी प्रक्रिया अवरुद्ध गर्छौँ भने पनि, तर अहिले तेस्रो चरणमा आइहाले निर्वाचनमा, होइन, उहाँहरूले के गर्नु पर्थ्यो, उहाँहरूको अवस्था के होला?
अब जनताको त के अब होइन नि, अब मधेस दलहरूले चाहिँ आफ्नो एजेन्डा लिएर गएकै छ, विधेयक तपाईँको पेश भएकै छ। अब काङ्ग्रेस माओवादीले त्यसमा मधेसको ममतालाई, मधेसको आवश्यकतालाई, मधेसको मुद्दालाई सम्झेर वास्तवमा सुरुमा भनेको थियो कि यो 90%ले बनाएको संविधान हो, यो उत्कृष्ट, विश्वको उत्कृष्ट संविधान छ। त्यसमा पनि अब यो विधेयक पेश भयो, त्यसमा 60-65% चाहिँ त्यहीँ जितेर गएको मध्ये 60% यो मधेसको मुद्दामा चाहिँ संशोधन हुनुपर्छ भन्ने मत हाले। अब 35% जति हालेन। अब यसको अर्थ कि यो नेपालको उत्कृष्ट संविधान रहेन, 90%बाट झरेर अब के 35-40%मा पुग्यो।
होइन, ठिक छ, यो विरोधका विषय होला, तर धेरै कुराहरू मधेसका विषयमा संविधानमा उल्लेख भएका छन्, अधिकारहरू छन्, नागरिकताको विषयमा होला, अन्य विषयमा होलान्, धेरै कुराहरू उल्लेख गरिएका छन्, होइन।
किनभने
यसमा मैले जान्न खोजेको जस्तो मधेस केन्द्रीय दलहरूले आन्दोलन स्थापित गर्ने सवालमा सक्षम भए लाग्यो?
एकदम भयो, सक्षम त भयो।
अब चाहिँ के गर्नुपर्छ? तपाईँले त्यसो लागेको छ भने अब मधेस केन्द्रीय दलहरूले अब चाहिँ के गर्नुपर्छ?
अब जनताले मत हालेर बहुमत पुर्याओस् अनि आफ्नो विकास चारैतिर गराओस्। यो मधेसलाई मात्र होइन, पहाड हिमाल तराई सबैलाई विकास गर्ने अवसर पाओस् नेताहरू जिताएर।
भनेको मधेसबाट मात्र राजनीति नगरोस्, पहाडतिर पनि जाओस्।
जस्तै अब मानिलिनुहोस् कि अब एउटा कुनामा बसेर राजनीति नगरिकन तराईदेखि हिमाल पहाड सबैतिर विकास होस् भन्ने सोच लिएर सबैजना अगाडि बढ्नुपर्छ।
मधेस केन्द्रीय दलहरूले पनि त्यो गर्न सके राम्रो है।
जस्तैमा अब सङ्घीय समाजवादी फोरमले पनि आफ्नो चारैतिर उम्मेदवार उठायो होइन, त्यस्तै अब सबैजनाले अब त्यही अनुसार काम गर्नुपर्छ।
हस्, धन्यवाद। यहाँ विभिन्न समुदायहरू छन्, विभिन्न वर्गका मान्छेहरू छन्, विभिन्न क्षेत्रका मान्छेहरू छन्, उनीहरू भन्छन् अब यो मौकालाई समेट्ने हो र देशमा यो प्रणालीमा यसलाई चाहिँ चुस्त बनाउन हामी पनि लागि पर्ने हो। केही स्थानीयहरूसँग हामी कुराकानी गरिरहेका छौँ जसले चाहिँ यस क्षेत्रमा मत हाल्नका लागि तयार भएर बस्नुभएको छ, उहाँहरूको मतहरू जानिरहेका छौँ। यति बेला हामी पर्सामा भइरहँदा यो वीरगञ्जमा छौँ। वीरगञ्जका विविध मतदाताहरूसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। केही मतदाताहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हामी यहाँ आइपुग्दाखेरि यसरी व्यवसायमा तल्लीन भएका यहाँको स्थानीय हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। अब चुनाव आयो होइन, भोट हाल्ने होला नि है यसपटक?
एकदम रहर छ, भोट कहिले हो हाल्ने हो भोट त 20 उत्साहित छ, किनकि धेरै दिनपछि चुनाव आएछ।
उत्साहित हुनुहुन्छ? अब जस्तो पहिलो चरणमा पनि निर्वाचनमा तपाईँले भोट हाल्नु पाउनु भएन, दोस्रो चरणमा पनि पाउनु भएन, तपाईँले अरू ठाउँमा मत हालेको देख्नुभयो होइन, यसबाट कस्तो नेता छान्ने त तपाईँहरूको लागि मौका आइरहेछ?
अब सकभर त सबै नेतालाई हामी पुरानोलाई नयाँलाई सबैलाई हेरिसकेको छ। अब कुनै नयाँ चेहरालाई हामी रोज्न खोजेको छ कि देशको जो भलो सोचोस्, विकासतिर उत्साह होस्, गरिब र मजबुरहरूलाई चिनोस् होइन, देशलाई सुख शान्तिमा ल्याओस्, यस्तो सोच भएको मान्छेलाई हामी विचार गरेका छ र भित्रै भित्रै मनमा छानिसकेका छ। हामी
भनेको अब तपाईँहरूले मत हाल्न मात्रै बाँकी भयो नि त?
मत हाल्न मात्रै बाँकी छ। अब त्यो 2 गते अब कहिले आउने हो, हामी त्यसैको इन्तजार गरिरहेछ।
अब यत्रो समय चाहिँ मत हाल्न पाउनु भएन, मधेसमा आन्दोलन पनि भयो होइन, मधेसवादी दलहरूले हाम्रो अधिकार स्थापित गरिदिनु पर्यो भनेर आन्दोलन गरिरहे। अब त्यो आन्दोलनले अब एक खालको निकास पाए पाएन आफ्नो ठाउँमा छ, तर यो प्रक्रिया अवरुद्ध भयो, भोट हाल्नु पाउनु भएन, तेस्रो चरणमा आउँदा पाउनु भएछ। लाग्छ अब नेताहरूले के गर्लान् भन्ने?
अब त्यो त हो, धेरै हामीहरूले दुःख भयो आन्दोलनले गर्दा, हामीहरू कतिजना लोनमा डुबेर बर्बाद भयो, केही भएन, हामीलाई उपलब्धि केही पाएन। अब यही अब हेरौँ, अब यो नेताहरूले छानेपछि कस्तो गर्छ के गर्छ, आश त राखेको छ हामी।
अब हिजो पनि त नेताहरूले त हामीले विकास गर्छौँ भनेकै हो होइन, योजना ल्याएकै हो होइन, तपाईँहरूले भोट मागेकै हो, भोट पनि हालेकै हो, तर गरेनन् भन्ने गुनासोहरू पनि छन्। तपाईँहरूको पनि त्यस्तो गुनासो छ कि छैन?
अब त्यही गुनासो छ कि एक अर्काको पछि लागेर उसको गुनासो गर्यो, उसको गुनासो गर्यो, बिचमा म यो राम्रो छु, म यो राम्रो छु भनेर देशलाई बिगारेछ। अहिलेसम्म उपलब्धि भनेको छैन। अब यो चुनाव नयाँ चुनाव भइरहेछ, नयाँ भनौँ न 20 वर्षपछि भइरहेछ। अब यो हामी त एकदम उत्साहित छौँ, जति चाँडो हाम्रो सरकार बनोस्, देशमा सुख शान्ति आओस्, हामीहरूको चुनाव गर्दाखेरि सुख शान्तिले चुनाव बितोस्, हामी यही प्रत्यक्ष गर्दछौँ।
भनेको अब दलहरूले धेरै कुरा गरिदिनुपर्छ भनिरहँदा यहाँको खास गरी तपाईँहरूका दैनिक जीवनका समस्या जस्तो खानेपानी, बाटोघाटो होइन, तपाईँको चाहिँ दैनिक रोजगारीका विषयहरू समेट्नु पर्यो भन्ने छ होइन?
किनकि यहाँ पनि यहाँ धेरै विकासको नाममा जिरो छ। यो 2 नम्बर क्षेत्र पर्सा जिल्ला त झन् खतम छ। कुनै रोड नाला हेर्नुहोस्, कुनै पनि गतिलो छैन। मान्छे स्कुल जाने अलिकति पानी पऱ्यो भने बच्चाहरूलाई गाह्रो हुन्छ, घर निस्किन गाह्रो हुन्छ। नालामा कतिजना बच्चा कुरेर मरिसक्यो, 2-3 जनाको घटना भयो वार्ड वार्डमा, बुझ्नुभयो। अब यो यस्तो हेर्दाखेरि अब सबै नेता त म ठिक छु म ठिक छु भन्यो होइन, तर गरेको केही छैन। अब खोइ अब नयाँ चेहरा आउन बाँकी छ, नयाँ चेहरालाई हामी चुन्न मतलब इच्छुक गरेका छु। अब उहाँसँग हामी यही बिन्ती गर्छु कि हाम्रो विकास होस्, हाम्रो सहर सफा सुथरा होस्, हाम्रो समाज राम्रो चलोस् होइन, र देशमा सुख शान्ति आओस्।
अब ठिक छ, यो सँगसँगै जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू त छँदैछन्, त्योभन्दा बढी चाहिँ मधेसको मागलाई लिएर मधेस केन्द्रित दलहरूले आन्दोलन गरे। अब मधेस केन्द्रित दलहरू आन्दोलन गरिरहँदा उनीहरूले अधिकार स्थापित गर्ने सवालमा के गरे एउटा पाटो भयो, तर अब चाहिँ के गर्लान् भन्ने तपाईँहरूलाई आश लागेछ उनीहरूबाट?
अब गर्ला त्यही आशले त हामी हेरेको, तर केही भएन। हामीलाई त जस्तो आश लागिरहेछ कि फेरि पुरानो चामल नै राम्रो लाग्छ मलाई जस्तो लाग्छ, किनकि यिनीहरूलाई सबैलाई हेरिसक्यो हामी, कोही केही गरेन, भाषण मात्रै,
सबैको स्वाद लिइसक्यो।
भाषण मात्रै हो, केही कसैले गर्दैनन्। जो गर्छन् अब त्यो पुरानै चामल खानुपर्छ फेरि जस्तो लागिरहेछ।
हस्, धन्यवाद। एउटा यो मत हामीले देख्यौँ कि दलहरूको प्रतिबद्धता मात्रै जाहेर गर्ने तर काम नगर्ने जुन खालको प्रवृत्ति छ त्यसले अलिकति निराशाका यी चरणहरूलाई अगाडि बढाएको छ। नागरिकहरू निरुत्साहित भइरहेका छन् कि यत्रो राजनीतिक आन्दोलनका लागि ज्यानैसम्मको बलिदान गरियो तर त्यसको उपलब्धि खै त, जीवनमा के परिवर्तन आयो, के नयाँ कुराहरू भयो र हाम्रो दैनिक जीवनले के कुरामा चाहिँ परिवर्तन भएको भोग्न सक्यो भन्ने खालका ती जिज्ञासा र गुनासाहरू यहाँका स्थानीयले व्यक्त गरिरहेका छन्। हामीले पनि अहिले जान्यौँ कि मधेसमा मागहरूका विषयमा सबैले ठिकै हो भनेर मानिदिनु पर्दथ्यो र यहाँबाट आन्दोलन गर्नेले पनि जानिदिनु पर्दथ्यो, जान्न सकेन। त्यसको प्रभाव अहिले यहाँ परिरहेको छ। दर्शकवृन्द, यति बेला विभिन्न पेसामा संलग्नहरू भन्छन् कि हाम्रो पेसामा लागेर वा पेसामा पसिना बगाएर गरी खान गाह्रो छ र गरी खाने वातावरण पनि सिर्जना गरी नदिँदा अहिले समस्याहरू बक्रेल्ती छन्। त्यसलाई सम्बोधन गरिदिने प्रयास भइदिए मात्रै जिन्दगीमा धेरै कुराहरू परिवर्तन हुन सक्छन्, त्यसले जीवनमा धेरै कुरा चाहिँ फेरबदल ल्याउन सक्छ। तर राजनीतिक आन्दोलनमा एजेन्डाहरूलाई सार्ने तर त्यसलाई पुरा नगर्ने जुन खालको रोग छ त्यसले जीवनमा असर गर्छ कि भन्ने मतहरू पनि जाहेर भइरहेका छन्। यति बेला हामी वीरगञ्जमा यहाँ भइरहँदा यसरी रिक्सा चलाएर पनि जीविकोपार्जन गर्नेहरू छन्। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ जो यो पेसामा संलग्न हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। र हामी वीरगञ्जमा छौँ। वीरगञ्जमा समस्याहरू धेरै छन्, सम्भावना पनि छ, औद्योगिक क्षेत्र हो। तपाईँहरूलाई दलहरूले भोट माग्दा आउँदा अहिले के भनिरहेछन्?
दलहरूलाई के अब दाइ, धेरै दलहरू छ हैन, तपाईँको काङ्ग्रेस छ, माओवादी छ, अनि मधेसी फोरम छ। सबै आन्दोलनका टाइममा त केही गर्दैन त्योहरू। अहिले भोट माग्न आउँछ, कसलाई दिने कसलाई नदिने रोड।
भनेको छान्न चाहिँ तपाईँहरूलाई पनि अप्ठ्यारो भइरहेछ होइन? ठिक छ, नेताहरू के भन्छन्?
हो हो। अनि हामी
ल हामीले अब के गर्छौँ, के गरिदिन्छौँ, के भनेका छन्?
अहिले वीरगन्जको बाटो जहाँ पनि जाऊ तपाईँ, अति खराब छ बाटो। त्यो यो रिक्सा चलाउनु गाह्रो छ दाइ के, धेरै समस्या भइरहेछ।
भनेको बाटो सुधार गरिदिनु पर्यो। अरू समस्याहरू के के छन् यहाँ तपाईँले भोग्नु भएको?
हो हो। अहिले त धेरै समस्या छ। पहिला त बाटोको छ, फेरि यहाँबाट जान्छ गाडी, त्यहाँबाट फर्किदिने दिँदैन, माइस्थान चोकमा आउँदिने दिँदैन।
अब यहाँ खानेपानीको समस्या पनि होला होइन? अरू अरू के समस्या
खानेपानीको त समस्या छैन त्यहाँ त हाम्रो त घरमा त्यो धारा हुन्छ, चापाकल हुन्छ त त्यो पानीको त
भनेको अब यसपटक चाहिँ भोट हाल्नका लागि दलहरूले आग्रह गरिरहेका छन् होइन? यसभन्दा अगाडि पनि भोट हाल्नुभयो होला। उनीहरूको कुरालाई सुन्दा कस्तो लाग्छ तपाईँहरू? उनीहरूले भने जस्तै गर्न सक्छन् यसपटक फेरि पनि?
त्यो त केही केही भन्छ, त्यो गर्छु त्यो गर्छु, जितेर जान्छु त केही गर्दैन, कहाँको के गर्छ,
भनेको त्यति विश्वास चाहिँ लागेको छैन।
लागेको छैन।
यसभन्दा अगाडि पनि उनीहरूले भनेकै हुन्, भोट हाल्नुभयो कि भएन? यसभन्दा अगाडि
मैले त पहिला हाल्थेँ,
भोट हालेको थियो, यसपल्ट पनि भोट त हाल्ने होला नि।
हाल्नु त पर्छ।
अनि छान्ने चाहिँ कस्तो नेता छान्ने त? सबै दलले भोट त मागिरहेछन्, कस्तो खालको नेता चाहियो तपाईँहरूलाई?
अब कस्तो खालको चाहियो, राम्रो खालको चाहियो, काम गर्नु राम्रो खालको। त्यस्तो तपाईँको गाउँघरका सरकारी स्कुल छ, त्यसमा राम्रो पढाइ हुँदैन, त्यही राम्रो चाहिन्छ कि।
भनेको आफ्नो बालबच्चालाई पठन पाठन गर्न सहज बनाइदिने खालको अवधारणा भएको नेताहरू चाहियो होइन? त्यस्तो नेताहरू छन् त अहिले आएका भोट माग्ने त्यस्तो काम गर्न सक्ने स्थितिका छन्?
अहिले त सबै भनिरहेछ म गर्छु म गर्छु, जितेपछि जान्छ, गर्छ कि गर्दैन त्यो त कहाँ विश्वास लाग्छ।
विश्वास लाग्छ तपाईँहरूलाई? किन विश्वास लाग्छ?
त्यही त अगाडि केही भन्दैन, फेरि जितेर जान्छ त के गर्छ के गर्छ।
भनेको कुरा चाहिँ गर्छ, काम गर्दैन हो।
हो, अहिले त वीरगन्जको स्थिति धेरै गम्भीर छ, कहीँ पनि कुन पनि बाटो राम्रो छैन, केही राम्रो छैन,
अब यो जस्तो मधेसमा चाहिँ मधेस केन्द्रित दलहरू पनि छन् नि, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र बाहेक मधेस केन्द्रित दलहरू जसले मधेसका मुद्दामा हामी नै यहाँको मसिया हो, हामीले नै मधेसको माग सम्बोधन गराउन सक्छौँ भने उनीहरूबाट केही आशा छ तपाईँहरूलाई? के गर्लान्
केही आशा छैन, कहाँ केही गरिरहेको छैन त,
उनीहरू? कस्तो राजनीति गरिरहेछ त? जनतामुखी छैन?
राम्रो छैन सबै।
हवस्, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि एउटा मत हामीले यहाँ पनि पायौँ कि मधेसमा चाहिँ मुद्दाहरू धेरै भइरहँदा, मधेसका मागहरू धेरै भइरहँदा यो मागलाई सम्बोधन गर्नेतर्फ मधेसमा भएका दलहरू, मधेसमै भएका अन्य राष्ट्रिय दलहरूको भूमिका पनि त्यति सन्तोषजनक छैन। यहाँ सम्भावना पनि छ, समस्या पनि छ, तर समाधान कसले गरिदिने? यस बीचमा सोच्ने नेताहरूको कमी छ, नेतृत्वको कमी छ। चुनाव एजेन्डाहरू बनेका छन्, चुनावका समयमा भोट माग्न आइरहेका छन्, तर भोट पाइसकेपछि, जितिसकेपछि अब जनताले जित्ने गरी काम गरिदिनुहोस् भन्दा गरिदिने कोही छैनन्। अब यसतर्फ नेतृत्वले सोच्न जान्नुपर्दछ। योजना बनाएर, नीति बनाएर सबै कुराहरूलाई निर्क्योल गर्न सकियो भने नतिजा दलतर्फ आउनेछ। दलतर्फ आयो भने र समृद्धिका खाकाहरू अगाडि बढे भने यसले देशको मुहार पनि नयाँ बनाइदिन सक्दछ। हवस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्ट इरफान अलीलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।